यदि यस च्यानललाई पहिलो पटक सुन्दै हुनुहुन्छ भने सब्सक्राइब र नजिकैको घन्टी वा बेल आइकनमा क्लिक गरी हाम्रो सबै भिडियोको जानकारी प्राप्त गर्न सक्नुहुन्छ।
यहाँ सबैलाई जय मसीह। बाइबललाई हामीले छोटकरीमा हेर्ने क्रममा आजको पाठमा हामी प्रस्थानको पुस्तकबाट हेर्नेछौँ। प्रस्थानको पुस्तक किन अध्ययन गर्ने भन्ने शीर्षकमा रहेर हामी यो पुस्तकलाई सरसर्ती हेर्नेछौँ। प्रस्थानको पुस्तक मुक्ति वा छुटकाराको पुस्तक हो। यसकारण पनि हामीले प्रस्थानको पुस्तकलाई अध्ययन गरिनु पर्दछ। बाइबलको आधा भागको सारांश विवरण उत्पत्तिको पुस्तकले बताएको छ र आधा भाग प्रस्थानको पुस्तकले बताउँदछ। प्रस्थानको अर्थ निस्किजानु वा यात्रा गर्नु भन्ने हुन्छ। प्रस्थान ग्रिक शब्द एक्सोडसबाट लिएको ल्याटिन शब्द हो। ग्रिक सेप्टोजेन्टमा अनुवाद गर्ने व्यक्तिहरूद्वारा यस पुस्तकलाई प्रस्थान भनी नाम दिएको हो। यसको अर्थ निकास, यात्राको निम्ति बाहिर निस्कनु भन्ने हुन्छ। हिब्रूमा भने यसलाई सेमोथ भनिन्छ, जसको अर्थ नामहरू भन्ने हुन्छ। यस पुस्तकमा अब्राहमका सन्तान वा यहुदी जाति बढेर एउटा राष्ट्रको रूपमा खडा भएको छ। उनीहरू मिश्रको दासत्वमा हुँदा मोशाद्वारा निकास मिलेको कुरा हामी यस पुस्तकमा अध्ययन गर्न पाउँछौँ। एक नम्बरमा यस पुस्तकमा 40 अध्यायहरूमा मुख्य चारवटा घटनाहरूलाई हामी हेर्नेछौँ। कमा शारीरिक दासत्व, खमा निस्तार चाड, गमा एकमात्र शक्तिशाली परमेश्वर, घमा पवित्र स्थान। कमा शारीरिक दासत्व। प्रस्थानको पुस्तकमा सारा इजरायलीहरूलाई शारीरिक उद्धार गरिएको छ। त्यसरी नै सारा मानव जातिलाई छुटकारा दिन सक्नुहुन्छ भन्ने चित्रण हो। शारीरिक छुटकाराको लागि 10 विपत्तिमध्ये थुमाको बलिदानद्वारा मात्र इजरायलीहरूले छुटकारा पाए, जुन येशू ख्रीष्ट हाम्रो निस्तारको थुमा हुनुहुन्छ भन्ने कुराको चित्रण हो। यूहन्ना 1:29लाई हामी सबैले हेर्न सक्छौँ। यही कुरा नयाँ करारमा येशू ख्रीष्ट बाहेक अरू कसैमा मुक्ति सम्भव छैन भन्ने कुरा उल्लेख गरिएको छ। प्रस्थान 12 अध्याय र प्रेरित 4:12लाई हामीले हेर्न सक्छौँ। खमा निस्तारको चाड। निस्तार चाड मनाउने घटना चाहिँ महिनाको 10औं दिनमा पाठो किन्नु पर्थ्यो। यो चाडमा नयाँ वर्ष सुरु भएको पाउँछौँ भने येशू ख्रीष्टको जन्मको समयमा पनि BC र AD सुरु भएको पाउँछौँ। 4 दिन जाँच गर्ने दिन प्रस्थान 12:5लाई हजुरले हेर्न सक्नुहुनेछ, ताकि खोट रहित हुनु पर्थ्यो। येशू ख्रीष्ट पनि खोट रहित हुनुहुन्छ। 14 दिनसम्म राख्नु भन्नाले बिहिबारसम्म राख्नु भन्ने हुन्छ। अखमिरी रोटीसँग खानु। अखमिरी वा मिसावट नेपालीमा हामीले गाउँघरमा जाँड बनाउन प्रयोग गरिने मार्चा वा फुल्याउने वस्तु जस्तै हो, जसले पापलाई सङ्केत देखाउँदछ। तितो सागले साङ्केतिक रूपमा दुःख कष्टलाई पनि देखाउँछ। यूहन्ना 19:14 र 15लाई हामीले पाठ गर्न सकिन्छ। हिब्रू पात्रो अनुसार हरेक साँझ अर्को दिन सुरु हुन्छ। हाम्रो चाहिँ मध्यरातमा अर्को दिन सुरु हुन्छ। हाम्रो बिहिबार नै उनीहरूको लागि शुक्रबार हो। उत्पत्ति 1लाई हजुरहरूले NIV मा अध्ययन गर्नुभयो भने त्यही कुरा पाउनुहुनेछ। थुमाको रगतमाथि विश्वास गर्ने सबै जीवित भए वा मृत्युको दूतले नाघेर गए, जसलाई हामी अङ्ग्रेजीमा पास ओभर फिस भनेर पनि भन्छौँ। पास ओभरको अर्थ नै यही हो कि मृत्युको दूतले इजरायलीहरूको घरलाई नाघेर गएको कुरा हामी पाउन सक्छौँ। गमा एकमात्र शक्तिशाली परमेश्वर। प्रस्थानको पुस्तकमा धेरै शक्तिहरूको बीचमा एक शक्तिशाली परमेश्वर पाउन सक्छौँ। र अर्को कुरा, यो पुस्तक आश्चर्यकर्मले भरिएको पुस्तक पनि हो, जहाँ धेरैवटा घटनाहरू हामी घटेको पाउन सक्छौँ। यद्यपि परमेश्वरले आफ्ना जनहरूलाई सुरक्षित र जीवित राख्नु भएको छ, जस्तै 10 विपत्तिहरूबाट जोगाउनु भएको छ। लाल समुद्रमा सुक्खा भूमि भएर जान पाएका छन्, मरुभूमिमा मन्ना र बट्टाइको मासु खान पाएका छन्, 10 आज्ञाहरू पाएका छन्। जाति जातिको बीचमा गवाहीको निम्ति एक पवित्र जातिको रूपमा इजरायलीहरूलाई घोषणा गर्नुभएको हामी पाउँछौँ। प्रस्थान 19:4-7लाई हजुरहरूले हेर्न सक्नुहुनेछ। इजरायलीहरू आफ्नै निजी धन हो भनी प्रस्थानको पुस्तकमा घोषणा गर्नुको साथै पुजारीको एक राज्य नै दिनुभएको हामी पाउन सक्छौँ। घमा पवित्र स्थान अर्थात् पवित्र वासस्थान। सुरुका अध्यायहरूमा दासत्वमा रहे तापनि अन्तिम अध्यायहरूमा भने परमेश्वरको महिमा उनीहरूको बीचमा वास गर्नुभएको पाउँछौँ। प्रस्थानको पुस्तकमा भएको पवित्र वासस्थानले स्वर्गको चिन्हको एउटा चित्रण अर्थात् संकेत दिँदछ। पवित्र परमेश्वरका उपस्थिति पापी मानिसहरूका माझमा भएको हामी पाउन सक्छौँ। यसले जबसम्म हामी यस संसारमा रहन्छौँ तबसम्म हाम्रो बीचमा परमेश्वरको उपस्थिति हुन्छ, अर्थात् उहाँ हामीसँग हुनुहुन्छ भन्ने कुरा हामी पाउन सक्छौँ। जुन कुरा नयाँ करारको मत्ती 1 अध्यायको 23 पदमा पनि हामी पाउन सक्छौँ। उहाँ जहिले पनि बीचमा बास गर्नुहुन्छ। सुसमाचारको पुस्तकमा लेखिएको छ, जहाँ 2 वा 3 जना मेरो नाउँमा भेला हुन्छ त्यहाँ म तिनीहरूको बीचमा हुनेछु। पिता र पुत्र पवित्र आत्माको घोषणा गर्दा पनि उहाँ बीचमा हुनुहुन्छ। क्रुसमा टाँगिँदा पनि उहाँ बीचमा नै हुनुहुन्छ। एक अर्कालाई क्षमा दिई परमेश्वर कहाँ पुग्न खाँचो छ भन्ने कुरा पनि दर्शाएको पाइन्छ। हजुरहरूले प्रस्थान 32 को 28 देखि 33 पदलाई हेर्न सक्नुहुन्छ। परमेश्वर कहाँ पुग्ने र क्षमा दान दिने लिने बन्दोबस्त भेट हुने पालमा मिलाएको हामी पाउन सक्छौँ। दोस्रो नम्बरमा प्रस्थानको पुस्तकलाई सरसर्ती हेर्दा मोसाको जन्म हामी पाउँछौँ, इजरायलीहरूको इतिहास हामी पाउँछौँ, 10 विपत्ति, प्रतिज्ञाको भूमि, कनान देशसम्म अगुवाई गर्न मोसालाई भएको बोलावटको वर्णन प्रस्थान 3 अध्याय, लाल समुद्र तर्नु, 10 विपत्ति वा आश्चर्य कर्म हुनु, फारोभन्दा परमेश्वर शक्तिशाली हुनुहुन्छ भन्ने साबित गर्नु, यहोवे परमेश्वर छुटकाराको परमेश्वर हुनुहुन्छ भन्ने कुरा आफ्ना मानिसहरूलाई प्रकट गर्नु जस्ता घटनाहरू छन्। साथै परमेश्वरले इजरायलीहरूलाई व्यवस्था, उद्धार वा मिश्रको दासत्वबाट छुटकारा हुनभन्दा अगाडि दिनु भएन। इजरायलीहरूको शारीरिक छुटकारापछि मात्र व्यवस्था दिनुभएको कुरा र इजरायलीहरूको बीचमा परमेश्वरको उपस्थिति हामी सदैव पाउन सक्छौँ। तेस्रो नम्बरमा प्रस्थानको पुस्तकको रूपरेखा 1 देखि 18 अध्यायहरूमा परमेश्वर उद्धारक हुनुहुन्छ भन्ने कुरा हामी पाउन सक्छौँ। उदाहरणको लागि लाल समुद्र पार गर्नु पानीको बहिष्माको एउटा साङ्केतिक अर्थ पनि हामी भेटाउन सक्छौँ। रोमी 6 देखि 8 अध्यायलाई पनि हजुरले हेर्न सक्नुहुनेछ। प्रस्थान 19 देखि 40 अध्यायहरूमा उद्धार पाएकाहरूले कसरी जिउने भन्ने तरिका हामी पाउन सक्छौँ। पहिला इजरायलीहरूले मिश्रमा मिश्रीहरूको सेवा गरे भने अब इजरायलीहरू परमेश्वरको सेवा गर्ने भएका हामी पाउन सक्छौँ। तेस्रो नम्बरमा लेखक, यस पुस्तकको लेखक मोसा नै हो भनी हामी विश्वास गर्दछौँ, ताकि यी आन्तरिक प्रमाणहरूद्वारा हामीले मूल्याङ्कन अर्थात् जाँच पडताल गर्न सक्छौँ। प्रस्थान 1 को 17, 14, 4 को 4 देखि 7, 17 को 14, 2 को 25, 24 को 4, 7, 34 को 27, 28, 25 को 1 देखि 23, 31 को 26, व्यवस्था 31 को 24, यहोशू 1 को 8, पहिलो राजा 2 को 3, मर्कुस 7 को 10, 12 को 26, लुका 2 को 22, 23, 24 को 44 हामी हेर्न सक्छौँ। लेखन मिति चौथो नम्बरमा 1450 देखि 1410 ईपूमा लेखिएको अनुमान हामी गर्न सक्छौँ। पाँचौँ नम्बरमा विषय र उद्देश्य। यो पुस्तकमा दुई विषयलाई उठाएको छ। 5 को 1 मा चिनिएका मानिसहरू इजरायलीहरू र 5 को 2 मा इजरायल जातिको इतिहासलाई निरन्तरता दिनुको साथै उनीहरूलाई मिश्रबाट शारीरिक छुटकारा दिनुभएको कुरा हामी पाउन सक्छौँ। 5 को 3 मा प्रमुख मानिसहरूमा मोसा, हारुन, मिरियम र फारोलाई हामी प्रमुख व्यक्तिहरूको रूपमा हामी पाउन सक्छौँ। छैटौँ नम्बरमा प्रस्थानको पुस्तकमा परमेश्वर पिताको चरित्र। 1 नम्बरमा सारा संसारका नियन्त्रक हुनुहुन्छ भन्ने कुरा चित्रण गरिएको छ। प्रस्थानको पुस्तकमा भएका हरेक घटनाहरूमा परमेश्वरको नियन्त्रण हामी पाउन सक्छौँ। 2 नम्बरमा यहोवा मात्र परमेश्वर हुनुहुन्छ। महु जो महु नाम अनुसारको व्यवहार हामी प्रस्थानको पुस्तकमा पाउन सक्छौँ। उहाँले जे भन्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ। यसबाट हामी उहाँको नामको अर्थ थाहा गर्न सक्छौँ। प्रस्थान 3 को 14, 6 को 3 पनि हामीले हेर्न सक्छौँ। तेस्रो नम्बरमा परमेश्वर पवित्र हुनुहुन्छ। प्रस्थानमा परमेश्वरलाई पवित्र हुनुहुन्छ भनी बताएको छ। त्यसरी नै उहाँका मानिसहरू पनि पवित्रतर्फ बढेको उहाँ चाहनुहुन्छ। प्रस्थान 19 को 6, 33 को 20, 23 हामी हेर्न सक्छौँ। पछि मात्र उहाँ मानिसहरूसँग अर्थात् इजरायलीहरूसँग बस्न अथवा इजरायलीहरूको बीचमा उहाँको उपस्थिति भएको हामी पाउन सक्छौँ। पवित्र वासस्थानमा जहाँ प्रधान पुजारी मात्र वर्षमा एकपल्ट जान सक्थ्यो, त्यहाँ अर्थात् इजरायलीहरूको बीचमा उहाँले उपस्थिति जनाउनु भयो। तर नयाँ करारमा भने उहाँ सदैव हामीसँगै रहनुहुन्छ भन्ने कुरा पहिलो कोरिन्थी 3 को 16 र मत्ती 1 को 23 हामी हेर्न सक्छौँ। 4 नम्बरमा महान अर्थात् दयालु परमेश्वर हुनुहुन्छ। प्रस्थानको पुस्तकमा परमेश्वर अति दयालु देख्दछौँ। मानिसहरूको कमजोरी र पापीपन देखाए तापनि उहाँले इजरायलीहरूप्रति दया देखाउनु, उनीहरूले परमेश्वर र अगुवाप्रति गनगन गरे तापनि दयालु हुनुभयो। उनीहरूको रक्षाको निम्ति दिनमा बादल वा रातमा आगोको ज्वाला भई सुरक्षा प्रदान गर्नुभयो। 40 वर्षसम्म मन्ना खुवाउनु भयो, भट्टाई खुवाउनु भयो, न त इजरायलीहरूको चप्पल फाटे न त लुगा नै च्यातियो। दुष्ट काममा सहमत जनाउने हारुनलाई पनि प्रधान पुजारी जस्तो गरिमामय सेवामा नियुक्त गर्नुभयो। सातौं नम्बरमा प्रस्थानको पुस्तकमा ख्रीष्टको चित्रण। यस पुस्तकमा ख्रीष्ट मुक्तिदाताको बारेमा सुन्दर नमुनाहरू हामी पाउन सक्छौँ। मोसा पनि ख्रीष्टको प्रतीक हो, प्रस्थान 18:15। निस्तारको थुमा पनि ख्रीष्टको नमुना हो, यूहन्ना 1:29, 36, पहिलो कोरिन्थी 5:7। सातवटा चाडहरू पनि ख्रीष्टको चित्रण हो। मन्ना र चट्टानको पानी पनि ख्रीष्टको चित्रण हो, यूहन्ना 6:31-35, 48-63, पहिलो कोरिन्थी 10:3 र 4। पवित्र वासस्थान पनि ख्रीष्टको चित्रण हो, हिब्रू 9:1-10 अध्यायको 18 पदसम्म। प्रधान पुजारी पनि ख्रीष्टको चित्रण हो, हिब्रू 4:14-16, 9:11, 12 र 24-28 पदहरूबाट हामी जान्न सक्छौँ। आठौँ नम्बरमा प्रस्थानको पुस्तकबाट सिक्नुपर्ने पाठ। अब्राहमलाई प्रतिज्ञा गरेको देश त इजरायल वा कनान हो, तर इजरायलीहरूले मिश्र देशमा भएको सुविधा र सुखले प्रतिज्ञाको देश बिर्सेका थिए। तर पनि परमेश्वरले इजरायलीहरूलाई धैर्यसाथ सहनुभयो, बिर्सनु भएन। नयाँ करारमा मत्ती 28:18-20 र प्रेरित 1:8 अनुसार पृथ्वीको अन्तिम छेउसम्म जाऊ भन्ने आज्ञा छ भने प्रस्थानको पुस्तकमा आफ्नै भूमि कनान देशमा जाऊ अर्थात् पवित्र वासस्थानमा भेला हुनु भन्ने आज्ञा छ। नयाँ करार र पुरानो करारको भिन्नता नै यही हो, अरूको देशबाट आफ्नो देशमा गएर पवित्र वासस्थानमा रहनु। परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। बाँकी हामी अर्को पाठमा अर्थात् लेवीको पुस्तकबाट हामी हेर्नेछौँ। परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।